त्यही पनि।
अब त्यसलाई झर्ना मानिदिउँ न।
मानिदिउँ। यस्तो यस्तो छ कि पानीहरू ठाउँ ठाउँमा यसरी।
स्याङ्जाको त मानिहाल्छ नि, त्यसलाई पनि झर्ना मान्छन्। त्यो तलकोलाई पनि झर्ना मान्छन्, त्यसलाई पनि सानो झर्ना भनिहाल्छ, धारो हो फेरि।
त्यस्तो होइन, त्यस्तो होइन। हामीले उता धेरै हुन्छ झरना बझाङमा।
यसलाई त अब
हो है, होइन, यसलाई त मैले झरना मानेको होइन।
झरनाको बच्चा मान्यौ तिमीले।
यसलाई हल्का झरना जस्तो चाहिँ नि पानी आएको भएर यसो भनिदिएको मात्र हो कि।
ए,
त त्यो होइन खासै।
भनिदिएको मात्र त कहाँ भयो?
त्यो झरनाको भाइ हो कि, झरना होइन। आउँदा आउँदै पानी पर्यो, झन्डै शरीर भिज्यो जस्तो भयो नि त यहाँनिर। अलिअलि अलिअलि पनि त पानी चाहिँ आइरहेछ। के हो कि यो बाटो? वालिङ नगरपालिका के हेरेर बसिरहेको छ?
अर्थ हातमा
सामान्य बाटो नि तिमीहरू पुर्न सक्दैनौ।
यस्तो चिप्लोमा स्कुटी चलाउनु।
काट्छु। यस्तो भयो नि त गाइज यार। पानी त फेरि हिँडेपछि पर्दियो रहेछ अब।
जाने।
हँ? केही हुन्न। सरले ज्याकेट लाउन, मैले फेरि सुरुवाल लगाएँ कि। यसरी चाहिँ हामीले विभाजन गऱ्यौँ के भन्छ, डिभाइड गरेर। आइसक्यो भन्छु, यही हो कि आउनु लाग्यो। हेर त, त्यहाँ पुलमा जाँदा हामीलाई अलिक केही पनि देखिन्न यार, राम्रो राम्रो हो त्यही हो। किनकि तल त ए हुन देखिन्छ यसमा त अहिले त।
त्यो बाटो कस्तो आएको छ यार।
पानी भयङ्कर छ। हामी यसरी आइएको।
त्यो भनेको त्यही मन्दिर भनेको।
अँ, एउटा त त्यो हेर्नु, त्यो बिल्डिङहरू के बनाउँदै गरेको। ए, त्यो बाटो मान्छे हिँड्ने बाटो त होला नि, होइन? हेर्नु न, जाने त होला नि।
जाने होला त्यहाँ।
जाऊँ हामी उहाँ, ऊ त्यो मन्दिरमा जाने हो, उहाँ जाने होइन र?
जाने।
यस्तो पुलहरू यहाँ इन्फर्मेसन दिएको छ, तर ओहो, यस्तो पुललाई चाहिँ यहाँदेखि यसरी बाँधेर लट्ठाले यसो माथि गरेर यो पुल बनाउने एउटै टिम रहेछ नि नेपालभरि। त्यो कर्णाली कि कहाँको रहेछन् नि। वाह, बवाल छ यार।
हेर त कहाँ पुगिन्छ, तल हेर त पुरै।
दामी छ यार। डर लाग्दैछ यार।
तल हेर्ने हो भने डर लाग्ने है।
डर हुन्छ यार। कसम राम्रो बवाल छ यार। तल हेर्दा डरै लाग्दो स्थिति छ कि यहाँ बन्जी हान्नु मिल्ने खालको ठाउँ रहेछ कि यो।
डोरी बाँधेर हान्छौ र तिमीले बन्जी एउटा? हँ? ढाडमा डोरी बाँधिदिउँ, हान्छौ।
हान्नु के अरे, तर एकचोटि मात्र हान्न मिल्छ केटा हो यहाँबाट।
सही।
बन्जी हान्न चाहिँ मिल्छ तर एकचोटि। यार बवाल छ यार।
पानी पनि के तालको परेको।
के हो यो म?
होइन, तिम्रो रेनकोटको
रेनकोटको माथिको बिर्स्यो के, तलको मात्र लाग्यो नि। त्यस्तो हो क्या। स्याङ्जा कति दामी छ हेर है केटा, स्याङ्जा बवाल छ। यो त होइन कस्तो खतरा देखेको यहाँ। पानी पऱ्यो, घाम पनि लागेको।
कहाँ गयो कि तिमी?
के हो यो?
यो काफल हुन्छ सायद।
ऐसलु।
लास्ट मिठो छ अलि।
ऐसलु। है है है। ओए।
आँगन।
आमामामा, लास्टै गुलियो छ यार। के हो खाना हुने खालको ऐसलु हो? कति गुलियो हो।
पानी पऱ्यो।
त्यहाँ हिँडेको मान्छे त यति नै देखिँदो रहेछ यहाँबाट हेर्दा। हामी फेरि यस्तो जङ्गलमा हामी के यता फेरि पुरै सालको रुखहरू। निकोलस भुसालले भनेको कुराहरू गलत चाहिँ होइन जस्तो लाग्यो। यति धेरै साल छ यहाँ, अति नै धेरै साल छ। अहिले चाहिँ मैले यो हेर्दाखेरि निकोलस भुसालको कुरालाई चाहिँ समर्थन गरेँ, किनकि यस्तो त कति छ कति छ नेपालमा। अनि कति दामी छ यहाँ। के गिट्ठो ल्याएर छरिदिनु पर्ने के? कहाँ छ र गिट्ठो? यो लरीको गिट्ठो हो। गिट्ठो त गिट्ठो जस्तो, यो फलेकै छैन। यस्तो गिट्ठो ल्याएर 4-5 वटा दाना फालिदिने भने बाँदरलाई तर मान्छेलाई पशुलाई पनि हुन्छ है। कस्तो अवस्था भयो यार, गिट्ठो जङ्गलबाटै मान्छेले लर खान थाले होइन, अहिले जङ्गलमै गिट्ठो छैन कि। कस्तो दामी देखियो कि यहाँ चाहिँ, कति दामी छ। ल मान्छे उहाँ पुलबाट हिँडिरहेछन्, तर केही देखिँदैन यहाँबाट। त्यताबाट पानी आइरहेछ, फेरि यता घाम लागिरहेछ क्या। होइन त, तर दामी रहेछ यार ठाउँ चाहिँ, कति दामी मन पऱ्यो। हुन त खासै के होइन, यो प्रकृति रुखहरू मात्र छ, त्यही पनि यही चिज रमाइलो लाग्छ कि। ए फेरि त्यही खोला छ यता, रुख के भन्नु यस्तै छ। फेरि पानी आयो, पानी फेरि आइसक्यो। हामी यत्रो बेर बस्दा आएन, हिँड्न थालेपछि आयो। मकै त टन्नै रहेछ कि यता हेर्नु त। अन्त नि बाँदर नहुने बित्तिकै यस्तो हुन्छ है। घाम पनि लागेको छ, पानी पनि परिरहेको छ, यस्तो छ कि स्थिति। पानी त आयो त है, के हो के हो यो पानी, भयङ्कर आएछ फेरि आउनु चाहिँ, तर घाम पनि लागेको छ कि सँगसँगै। ल आजलाई यति नै, बाई बाई।